ग्यासको मूल्य 1895 रुपैयाँ भन्दा धेरै नतिर्न आग्रह। प्रदेशको नाम किराँत राख्दा के आपत पर्यो र मेयर हर्क सम्पाङको प्रश्न। पोलिटिकल एजेन्डा बनाएर पहिचानवादीहरूलाई पक्राउ गर्न नहुने उनको भनाई। कोशी झरेपछि ओली पहिचानवादीसँग लचक, मतभेद भए सँगसँगै बसेर छलफलबाट औचित्य पुष्टि गर्न सुझाव। भेप प्रकरणमा थुनामा रहेका नासुलाई छुटाउँछौ भनेर करिब 1 करोड ठगी, 2 जना पक्राउ। ढुङ्गा हानेर पहिचानवादी भइँदैन मुख्यमन्त्री कार्कीको भनाई। मुख्यमन्त्री कार्कीलाई कालो झण्डा देखाउँदै विरोध प्रदर्शन। आयल निगमका कार्यकारी निर्देशक थानीद्वारा राजीनामा। इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय, सचेत रहन विभागको आग्रह। नेपाल र भारत बीच डिजिटल सहकार्य बनाउन संचार मन्त्री शर्माको जोड। सहकार्यका लागि दुवै मुलुकका अधिकारीलाई आग्रह। आयोगले प्रधानमन्त्रीलाई बुझायो मिटर ब्याज सम्बन्धी प्रतिवेदन। कुल निवेदन मध्ये 5188 निवेदन मिलापत्र भएर पछ्यौट। विदेश पठाउन फर्जी कागजात बनाएको आरोपमा 6वटा ट्राभल्सका सञ्चालक पक्राउ। वीरगञ्ज महानगरपालिकाका प्रमुख र उपप्रमुख बीच भनाभन। शान्ति प्रक्रियाका बाँकी कामहरू तत्काल टुङ्ग्याउन सांसदहरूको जोड। नक्कली सर्टिफिकेट प्रकरणमा क्रिस्चियन महासंघका अध्यक्ष गदराज पक्राउ। राष्ट्रिय सभा अध्यक्षमा 3 दलको दावी, सिटौला र श्रेष्ठ तीव्र लबिङमा। पाकिस्तानी सेनाको आधार शिविरमा आक्रमण, 23 जनाको मृत्यु। पहाडका केही ठाउँमा हल्का वर्षाको सम्भावना। यसपालि हिउँदमा औसत भन्दा धेरै पानी पर्ने। र अन्त्यमा अन्डा खाने बित्तिकै पानी र दुध किन खानुहुन्न, तपाईलाई जानकारी लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौँ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारमा दैनिक रूपमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौं। प्रदेशको नाम किराँत राख्दा के आपत पर्यो र मेयर हर्क सम्पाङको प्रश्न। पोलिटिकल एजेन्डा बनाएर पहिचानवादीहरूलाई पक्राउ गर्न नहुने उनको भनाई। यस प्रसंगमा तपाई के भन्न चाहनुहुन्छ, तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। नेपाल एलपी ग्यास उद्योग संघले ग्यास किन्दा तोकिएको भन्दा बढी मूल्य नतिर्न उपभोक्तालाई आग्रह गरेको छ। संघका अध्यक्ष शिवप्रसाद घिमिरेले मंगलबार जारी गरेको विज्ञप्तिमा नेपाल आयल निगमले बजारको माग अनुरूप एलपी ग्यासको पर्याप्त मात्रामा आपूर्ति व्यवस्था मिलाउँदै आएको उल्लेख गरेको छ। तर हाल बजारमा निगमले निर्धारण गरेको उपभोक्ता मूल्य अनुसार बिक्री नभई बढी मूल्य लिई ग्यास बिक्री वितरण भइरहेको भन्ने समाचार तथा जनगुनासो आएकोमा गम्भीर ध्यान आकर्षण भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल आयल निगमद्वारा सबै क्षेत्रको लागि कायम गरिएको ग्यासको उपभोक्ता मूल्य 1895 मात्र तिरी ग्यास खरिद गर्न र अनिवार्य बिल लिन आम उपभोक्तामा अनुरोध गरिन्छ, विज्ञप्तिमा भनिएको छ। निर्धारित मूल्य भन्दा बढी मूल्य लिई ग्यास बिक्री वितरण गर्नु गैर कानूनी भएकाले त्यस्तो कार्य नगर्न नगराउन हुन सम्बन्धित सबैमा पनि संघले जानकारी गराएको छ। कानून विपरीत ग्यास बिक्री गरेको पाइएमा सरकारवाला निकायहरूमा तत्काल जानकारी गराउन पनि संघले आम उपभोक्तामा सूचित गरेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई सम्पाङले राज्यले पहिचानवादीहरूलाई दमन गर्न नहुने बताएका छन्। कोशी प्रदेशको नाम किराँत राख्दा कुनै आपत्ति गर्न नहुने बताउँदै उनले राज्यले दमन गर्दै गएमा पहिचानवादीको संख्या बढ्दै जाने उनको भनाइ छ। उनले किराँत कुनै जात नभएर सभ्यता र इतिहास भएको बताउँदै प्रदेशको नाम पहिचानको आधारमा किराँत राख्नुपर्ने उनले बताएका छन्। किराँत राख्दा चाहिँ के आपत परेर किराँत भनेको कसैको जात होइन। मेरो श्रेष्ठको नाम हर्कराज राई, कसैको नाम पछाडि किराँत लेखेको छ, त्यो जात होइन, सभ्यता हो, इतिहास हो उनको भनाइ छ। पोलिटिकल एजेन्डा बनाएर पहिचानवादीहरूलाई पक्राउ गर्न नहुने उनको भनाइ छ। पहिचानवादीहरूको माग सरकारले समाधान गर्नुपर्ने उनले बताएका छन्। पहिचान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै एजेन्डा भएको उनको दावी छ। राज्यले पहिचानवादीलाई दमन गर्दै गएमा यसको संख्या बढ्दै जाने उनको भनाइ छ। एमालेका नेताहरूले पनि समन्वित भएर अभिव्यक्ति दिन आवश्यक रहेको उनले बताएका छन्। काठमाडौँ आएका मेयर सम्पाङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग समेत भेटवार्ता गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डसँगको भेटवार्तामा समग्र धरानको विकासका एजेन्डाबारे छलफल गरेका थिए। कोशी प्रदेशको नामाकरण विरोधमा आन्दोलनरत पक्षसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अचानक लक्षक बनेका छन्। मंसिर 14 गतेबाट एमाले सुरु गरेको मध्य पहाडी पुष्पलाल लोकमार्ग अन्तर्गत संकल्प यात्राको क्रममा कोशी प्रदेश प्रवेश गरेका ओली ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा बोल्दै पहिचान पक्षधरसँग लचक बन्न पुगेका हुन्। यसअघि पहिचान पक्षधरको प्रसंगमा कडा शब्दबाण प्रहार गर्दै आएका उनी कोशी प्रदेश झरेसँगै केही लचक बन्न पुगेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले बरु राजनीतिक रूपमा विमति हुन सक्ने तर त्यसको समाधान वैधानिक र कानूनी रूपले गर्न सकिने आश्वासन दिए। समाधानको क्रममा पहिचान पक्षधरहरूलाई लक्षित गर्दै भावनामा बग्न जरुरी नभएको र राष्ट्रिय एकताको अभियानमा जोडिनु पर्ने भनेर उनले सम्झाउने प्रयास समेत गरेका छन्। कोशी प्रदेश नामकरणको विरोधमा एमाले अध्यक्ष ओली सहितका नेताहरूलाई कोशीमा प्रवेश नदिने चेतावनीसहित राजमार्ग बन्द आह्वान गरेको पहिचान पक्षधरको आन्दोलनलाई मध्यनजर गर्दै कडा सुरक्षाका बीच एमाले हर्कपुरमा मंगलबार सभा गरेको थियो। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर चीनबाट ल्याएको सुन तस्करी प्रकरणमा थुनामा रहेका नायब सुब्बालाई छुटाइदिन्छौं भनेर दुईजनाले करिब 1 करोड ठगी गरेका छन्। ठगीमा संलग्न आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भोजपुर घर भएकी 26 वर्षीय रितु राई र बर्दिया घर भएका 21 वर्षीय निरेश चौधरी छन्। भन्सार कार्यालयको गोदाममा राखिएको भेप चोरीमा संलग्न आरोपमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा रेवन्त खड्का अहिले थुनामा छन्। केन्द्रीय कार्यालय जगन्नाथ देवलमा थुनामा रहेका खड्कालाई छुटाउँछौ भनेर आरोपीहरूले उनका बुबा अमर बहादुर खड्कासँग 79,75,000 रकम लिएका हुन्। आरोपीहरू विरुद्ध आपराधिक विश्वासघात तथा ठगी मुद्दामा म्याद लिएर अनुसन्धान सुरु गरिएको सीआईबीका प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। उनीहरूले अमर बहादुर खड्कासँग पटक पटक गरेर सो रकम लिएका हुन्। रेवत खड्का सुर्खेत वीरेन्द्रनगर नगरपालिका 5 का स्थानीय हुन्। 2079 पुस 10 मा चीनबाट ल्याएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सेटिङमा बाहिरिएको थियो। भन्सारको गोदाममा राखिएको भेपसहितको लकेज चोरीमा नायब सुब्बा रेवन्त खड्का संलग्न रहेको सीआईबीको अनुसन्धानले निष्कर्ष निकालेको छ। प्रहरीले खड्का सहित सिन्धुपाल्चोक घर भएका दिनेश बस्नेत, वेद प्रकाश अग्रवाल, साहेब राव मर्गले, अमित कार्कीलाई र कास्की घर भएका निर्मल विकलाई पक्रिएर अनुसन्धान गरेको थियो। उनीहरू विरुद्ध सुनचोरी तथा आपराधिक विश्वासघात विरुद्धको कसुर मुद्दा अदालतमा विचाराधीन छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयको गोदामबाट बाहिरिएको सुन महाराष्ट्रका व्यापारी नन्दु कुमार रान्डुराम मार्गले खरिद गरेको अनुसन्धानबाट थाहा भएको छ। नन्दु कुमारले न्यू रोड स्थित बटुमा सुन बेच्ने अफिस ट्रान्स हाउस सञ्चालन गरेका छन्। विमानस्थल भन्सार कार्यालयका नायब सुब्बा रेवन्त खड्का र सिन्धुपाल्चोक घर भएका दिनेश बस्नेतले भन्सारको गोदामबाट चोरेर सो सुन नन्दु कुमारलाई बेचेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। स्टोरको साँचो रेवन्त खड्कासँग थियो। दिनेश बस्नेत भन्सार एजेन्ट हुन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले मान्छेलाई देखेर ढुङ्गा हानेर पहिचानवादी हुन नसकिने बताएका छन्। झापाको दमकमा आयोजित लागु औषध नियन्त्रण रोकथाम सचेतना र उपचार अभियान शुभारम्भ गर्दै उनले जात जाति, भाषा भाषी, संस्कृति, रीतिरिवाजको संरक्षण र सम्वर्धन गरेर मात्रै पहिचानलाई स्थापित गराउन सकिने उनले बताएका छन्। पहिचानवादीहरूले कार्यक्रम स्थल जाने क्रममा मुख्यमन्त्री कार्की सवार गाडी तोडफोडको प्रयास गरेका थिए। साथै उनीहरूले मुख्यमन्त्री कार्कीलाई कालो झण्डा देखाउँदै विरोध प्रदर्शन समेत गरेका थिए। मुख्यमन्त्री कार्कीले जात जाति, भाषा भाषी, संस्कृति, रीतिरिवाजको संरक्षण र सम्वर्धन गरेर मात्रै पहिचान स्थापित गर्न सकिने बताउँदै त्यसतर्फ लाग्न आग्रह गरेका छन्। अहिले राईलाई राई भाषा नआउने, लिम्बूलाई लिम्बू भाषा नआउने अवस्था रहेको बताउँदै उनले यस्ता प्रकारका समस्या समाधानका लागि मिलेर अगाडि बढ्नुको विकल्प नरहेको उनले बताएका छन्। लागु औषध नियन्त्रण, रोकथाम, सचेतना र उपचार अभियानलाई व्यापक बनाउनु पनि उनको भनाइ छ। कोशी प्रदेश सरकार सरकारयुक्त समाज निर्माण गर्ने कुरामा सधैँ तत्पर रहेको उनले बताएका छन्। लागु औषध प्रयोगकर्तालाई समाजमा पुनर्स्थापित गर्न र यसका लतमा लाग्न नदिनका लागि सबैको सहयोग आवश्यक रहेको उनको भनाइ छ। नेपाल आयल निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले पदबाट राजीनामा दिएका छन्। मंगलबार अपराह्न 4 बजे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पुगेर थानीले राजीनामा दिएका हुन्। उद्योग मन्त्री रमेश रिजालले थानीले राजीनामा दिएको पुष्टि गरेका छन्। उनले भने, मन्त्रालयमा आउनु भएको थियो, भोलिको दिनदेखि स्वीकृत हुने गरी राजीनामा पत्र बुझाउनु भएको छ। थानीले राजीनामाको कारण भने नखुलाइएको मन्त्री रिजालले बताएका छन्। थानीले स्वतन्त्र रूपमा बस्न चाहन्छु भनेपछि आफूले राजीनामा स्वीकृत गरेको उनको भनाइ छ। निगममा 21 महिना बिताएर कार्यकाल सकिनु 15 महिना अभागै थानीले पदबाट राजीनामा दिएका हुन्। थानी खुल्ला प्रतिस्पर्धाबाट 2078 फागुनमा 3 वर्षे कार्यकालका लागि निगमको कार्यकारी निर्देशक पदमा नियुक्त भएका थिए। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। इजरायलमा रोजगारीको अवसर भन्दै ठगी गर्ने गिरोह सक्रिय भएको भन्दै सचेत रहन आग्रह गरेको हो। नेपाल सरकार र इजरायल सरकारबीच सम्पन्न श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा नेपालबाट सहायक कामदारहरू पठाउने काम भइरहेको विभागले जनाएको छ। इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिकहरू लैजाने सम्बन्धमा नेपाल सरकार र इजरायल सरकारबीच छलफल भइरहेको विभागले जनाएको छ। तर हालसम्म यस विषयमा कुनै पनि निर्णय भइ नसकेको विभागका सूचना अधिकारी तथा निर्देशक कविराज उप्रेतीले बताएका छन्। इजरायलका विभिन्न क्षेत्रमा रोजगारीको प्रलोभन देखाई विभिन्न व्यक्ति तथा समूहहरूले गैर कानूनी रूपमा प्रलोभनमा पारी रकम उठाउने गरेको सूचना यस विभागमा आएको उनको भनाइ छ। कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अन्य क्षेत्रको नाममा हुन सक्ने ठगीबाट सचेत रहन विभागले सबैलाई अनुरोध गरेको छ। यस्तो खालको ठगीको सम्बन्धमा विभागले सूक्ष्म अनुसन्धान कार्य अगाडि बढाएको निर्देशक उप्रेतीले बताएका छन्। यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न सबैमा अनुरोध गरिएको छ। केही दिन यता इजरायलको कृषि क्षेत्रमा रोजगारीको अवसर भन्दै अन्तर्वार्ता लिने सम्मको काम भएको पाइएको थियो। 6 देखि 12 लाख रुपियाँसम्म लिएर कृषि क्षेत्रमा कामदार लैजाने भन्दै गिरोह सक्रिय देखिएको थियो। उक्त गिरोहले नेपालबाट थाइल्याण्ड हुँदै इजरायल लैजाने गरी तयारी थालेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले समृद्धिका लागि नेपाल र भारतबीच डिजिटल सहकार्य अभिवृद्धिमा जोड दिएकी छन्। काठमाडौँ स्थित भारतीय दूतावास नेपाल राष्ट्र बैंक संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम र एकीकृत विकास अध्ययन संस्थाद्वारा संयुक्त रूपमा आयोजित कार्यक्रममा मन्त्री शर्माले प्रविधिको क्षेत्रमा सहकार्यका लागि दुवै मुलुकका अधिकारीलाई आग्रह गरेकी छन्। प्रविधिको विकास र प्रयोगमा सहकार्य गरौं, यसको प्रयोगबाट समुन्नत राष्ट्र बनाऊ सरकारका प्रवक्ताको समेत जिम्मेवारी सम्हालेकी मन्त्री शर्माले भनिन्। सूचना प्रविधिको उच्चतम प्रयोगमा भारतको महत्वपूर्ण सहयोग रहेको उल्लेख गर्दै उनले आगामी दिनमा पनि भारतीय सहयोगले निरन्तरता पाउने अपेक्षा गरेकी छन्। मुलुकको समग्र विकासका लागि सरकारले सूचना प्रविधिको प्रयोगलाई उच्च प्राथमिकता दिएको बताउँदै मन्त्री शर्माले सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग बढाइएको जानकारी दिएकी छन्। नेपाल डिजिटल रूपान्तरणमा तीव्र रूपमा अघि बढिरहेको जानकारी दिँदै उनले छिमेकी भारतले प्रविधिको क्षेत्रमा गरेको विकास र प्रयोग नेपालका लागि पनि महत्वपूर्ण भएको बताएकी छन्। सूचना प्रविधिलाई सरकारले महत्वपूर्ण साधनको रूपमा लिएको उल्लेख गर्दै उनले प्रत्येक सार्वजनिक निकायले प्रविधिका माध्यमबाट सेवा प्रवाह गर्न सुरु गरिसकेका जानकारी दिएकी छिन्। त्यसको परिणामस्वरूप सार्वजनिक सेवामा विद्युतीय प्रणालीको प्रयोगमा बढोत्तरी भएको छ। विद्युतीय माध्यमबाट पनि सेवा प्रवाह भइरहेको छ। नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले विकास उन्मुख मुलुकमा प्रविधिको प्रयोग महत्वपूर्ण हुने उल्लेख गर्दै प्रविधिको प्रयोगका सम्बन्धमा नेपालसँग सहकार्य गर्न भारत तयार रहेको बताएका छन्। भारत र नेपालबीच सदियौंदेखि घनिष्ठ एवं मित्रवत सम्बन्ध रहेको चर्चा गर्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा भएका द्विपक्षीय सम्झौता कार्यान्वयनको चरणमा रहेको बताएका छन्। सरकारले गत चैतमा पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको 3 सदस्यीय अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोगले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझेपछि आयोगप्रति धन्यवाद व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले प्रतिवेदन कार्यान्वयनका लागि उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरेका हुन्। त्यस क्रममा आयोगका सदस्यद्वय उत्तमराज सुवेदी र गणेश प्रसाद अर्याल, गृह मन्त्रालयका सचिव दिनेश भट्टराई तथा प्रवक्ता नारायण प्रसाद भट्टराई समेत उपस्थित रहेका थिए। सुरुमा 3 महिनाको लागि गठन गरिएको आयोगको म्याद एक पटक 3 महिना र अर्को पटक 2 महिना थप गरिएको थियो। 8 महिनाको अध्ययन र कामपछि आयोगले प्रतिवेदन बुझाएको हो। अब अनुचित लेनदेनको उजुरी तथा समस्यालाई गृह मन्त्रालय र अन्तर्गतका जिल्ला प्रशासन कार्यालयहरूले टुङ्गो लगाउनेछन्। संसदले यस सम्बन्धी कानून समेत पारित गरी कार्यान्वयनमा आइसकेको छ। आयोगले 2080 वैशाख 17 देखि जेठ 14 सम्म पीडितहरूको निवेदन लिँदा करिब 28,000 पीडितहरूले निवेदन दिएका थिए। त्यसमध्ये मधेसका 8 जिल्लाबाट 21,552, पश्चिम नवलपरासीबाट 1,862 निवेदन परेका थिए। सबभन्दा बढी निवेदन 12बाट परेको थियो। प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउँदै अध्यक्ष कार्कीले भनेका छन्, अनुचित लेनदेनको केन्द्र मध्य प्रदेश र पश्चिम नवलपरासी देखियो। प्रतिवेदनमा जिल्लागत विवरण र समाधानका विकल्पहरू प्रस्तुत गरिएको छ। 2-4 निवेदन परेका र अहिलेसम्म सुल्झिसकेका 39 जिल्लामा अनुचित लेनदेनको समस्या नरहेको अध्यक्ष कार्कीले जानकारी दिएका छन्। पीडित र साहुहरूबीच कुल 5 अर्ब 57 करोड 19 लाख रुपियाँको लिखित कारोबार भएको, तर साहुहरूले 7 अर्ब 62 करोड 60 लाख रुपियाँ असुल हुन बाँकी रहेको भनेकोमा त्यसमध्ये कुल 1 अर्ब 72 करोड 86 लाख रुपियाँको कारोबार दुवै पक्षबीचको सहमतिमा टुङ्गिएको र साहुहरूले बाँकी छ भनी भाग गरेको 7 अर्ब 62 करोड 80 लाख रुपियाँ घटेर 5 अर्ब 89 करोड 93 लाख रुपियाँमा आइपुगेको आयोगले जनाएको छ। तर अहिलेसम्मको मिलापत्रबाट साहुहरूको लिखित घटेर 4 अर्ब 17 करोड 6 लाख रुपियाँमा आइपुगेको समेत आयोगले जनाएको छ। फर्जी कागजात बनाएर भिजिट भिजामा विदेश पठाएको आरोपमा प्रहरीले काठमाडौँका 6वटा ट्राभल्सका सञ्चालकलाई पक्राउ गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले विदेश पठाउने गिरोहसँग मिलेर काम गरेको आरोपमा ट्राभल सञ्चालकहरूलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको हो। पक्राउ पर्नेमा आन्टा ट्रिप ट्राभल्सका सञ्चालक मनुराज चौधरी, रोलेक्स ट्राभल्सका सञ्चालक Devraj Khanal and holiday tours and ट्राभल्सका सञ्चालक सरोज कुमार यादव, यासार टुर्स एन्ड ट्राभल्सका रामप्रसाद भण्डारी, स्काई ट्राभल्सका सञ्चालक दिनेश गेवाली र मञ्जरी ट्राभल्सका भक्तबहादुर थापा रहेका छन्। वीरगञ्ज महानगरका नगर प्रमुख राजेश मानसिंह र उपप्रमुख इम्तियाज आलमबीच कोठा सर्ने विषयलाई लिएर भनाभनको स्थिति सिर्जना भएको छ। महानगर उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष पुरानो भवनको भुइँतलेकै साइटमा रहेको छ। हाल प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष नयाँ भवनमा सरेर सो कोठालाई सामाजिक सुरक्षा तथा पञ्जीकरण शाखाको रूपमा प्रयोग गर्ने तयारी भएपछि उपप्रमुख आलमले सो कोठामा पञ्जीकरण शाखा राख्न नदिने जनाएपछि प्रमुख र उपप्रमुख बीच चर्काचर्कीको अवस्था सिर्जना भएको हो। वीरगञ्ज महानगरका प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईले पञ्जीकरण शाखा उपप्रमुखको कार्यकक्ष छेउमै सार्न खोजेपछि सोही विषयलाई लिएर भनाभनको अवस्था सिर्जना भएको बताइएको छ। हल्ला गरे जस्तो ठूलो विवादको विषयवस्तु होइन। पहिलाको पञ्जीकरण शाखा साँगुरो भएकाले प्रशासकीय प्रमुखको कार्यकक्ष अन्यन्त्र सारेर सो कोठामा पञ्जीकरण शाखा राख्ने भन्ने कुरामा विवाद भएको हो, भट्टराईले भने। यो विषयमा के गर्ने भन्न 28 गते कार्यपालिका बैठक डाकिएको छ। पर्साका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले समेत विवाद सामान्य भए पनि झडपको अवस्था सिर्जना नहोस् भन्नका लागि प्रहरी परिचालन गरेको बताएका छन्। कोठा सार्ने विषयमा उहाँहरूको विवाद हो, त्यही पनि झडपको अवस्था आइहाल्छ कि भनेर हामीले प्रहरी पठाएका हौं, पर्साका प्रज्ञ रेग्मीले बताएका छन्। द्वन्द्वका बेलामा बिछाइएका बारुदी सुरुङ र विस्फोटक पदार्थ निर्मूल बनाई शान्ति प्रक्रियाका बाँकी कामहरू तत्काल टुङ्ग्याउन सांसदहरूले जोड दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा भएको बारुदी सुरुङ र विस्फोटक पदार्थ विषय छलफलमा बोल्दै अधिकांश सांसदहरूले बारुदी सुरुङ र विस्फोटक पदार्थ निर्मूल बनाएर द्वन्द्वका बेलाका बाँकी कामहरू राष्ट्रिय सहमतिमा तत्काल टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। सांसदहरूले युद्धका बेलाका द्वन्द्वरत पक्ष र राज्य पक्ष दुवै मिलेर सरकार सञ्चालन गरिरहेकाले शान्ति प्रक्रियाको बाँकी काम तत्काल समाधान गर्न आवश्यक रहेको बताएका छन्। उनीहरूले शान्ति प्रक्रियाका बाँकी काम तत्काल नटुङ्ग्याएर समाजमा पुनः द्वन्द्व निम्ताउने खतरा बढेको बताएका छन्। राष्ट्रिय सभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले राजनीतिक पार्टीहरूको बीचमा द्वन्द्वका बेलाका बाँकी कामहरू टुङ्ग्याउन आवश्यक रहेको बताइन्। उनले इगो बनाई सरकारले तत्काल टुङ्ग्याएर शान्तिपूर्ण रूपमा लैजान नसके समाजमा द्वन्द्व सिर्जना हुने बताएकी छिन्। उनले सरकारले शान्ति सम्झौता गरे पनि समाजमा विभिन्न खालका द्वन्द्व अहिले पनि रहेको बताएकी छिन्। उनले द्वन्द्वका बेला बिछाइएका विस्फोटक पदार्थ लगायत अन्य विषयमा राज्य पक्ष समेत गम्भीर भएर समयमा नै टुङ्गाए मात्रै बालबालिकालाई जोगाउन सकिने बताइएको छ। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले द्वन्द्वका बेलामा बारुदी सुरुङ र विस्फोटक पदार्थ घटनाहरूका बाँकी कामहरू अझै बाँकी रहेको बताएका छन्। उनले द्वन्द्वका बाँकी काम तत्काल टुंग्याउन आवश्यक रहेको बताए। उनले सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता छानबिन आयोग कानुनी रूपमा टुंगाउनु पर्ने बताएका छन्। उनले बारुदी सुरुङ र विस्फोटक पदार्थलाई हुने घटनाहरू राष्ट्र र अन्तर्राष्ट्रिय समस्या भएको पनि बताएका छन्। नक्कली सर्टिफिकेट प्रकरणमा राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका अध्यक्ष चरीबहादुर गदराज पक्राउ परेका छन्। ब्याचलरको नक्कली सर्टिफिकेट बनाएर दुरुपयोग गरेको आरोपमा प्रहरीले गदराजलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका अनुसार गदराजलाई मंगलबार अपराह्न सिंहदरबारबाट पक्राउ गरिएको हो। उनीमाथि स्नातक तहको ट्रान्सक्रिप्ट, माइग्रेसन लगायतको कागजात किर्ते गरेको उजुरी परेको थियो। गदराजले महाअभियान नामक पत्रिका दर्ता गर्ने क्रममा आफू स्नातक उत्तीर्ण भनी स्नातक तहको कागजात किर्ते गरेको आरोप छ। गदराजले पशुपति क्याम्पसबाट प्रथम श्रेणीमा ब्याचलर पास भएको भनी कागजात बनाएका थिए। उक्त कागजातको छानबिन गर्दा नक्कली भएको पुष्टि भएको थियो। सोही विषयमा गदराजले किर्ते कामको बारेमा समाचार समेत तयार पारेका थिए। नेपाली कांग्रेसमा निर्वाचन अघि नै राष्ट्रिय सभा अध्यक्षका आकांक्षीहरूले लबिङ थालेका छन्। सत्ता गठबन्धनमा राष्ट्रिय सभा सदस्यको सीट बाँडफाँडको अन्तिम टुङ्गो नलाग्दै अध्यक्षका लागि कांग्रेसमा दौडधुप सुरु भइसकेको हो। आगामी फागुनमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना सहित 20 जना संसदको पदावधि सकिने भएपछि नेताहरूको ध्यान अध्यक्षमा छ। कांग्रेसबाट राष्ट्रिय सभा अध्यक्षमा पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौलाको नाम चर्चामा छ। तर कांग्रेसको प्रदेश सभापति उदम थापाले सिटौलाको नाममा माओवादी पनि सहमत रहेको दावी गरेका छन्। सिटौला निकट थापाका अनुसार राष्ट्रिय सभाका अध्यक्षका लागि सिटौलाले आफ्नो समूहमा रहेका नेताहरूसँग छलफल गरिरहेका छन्। सिटौला दाई अहिले सरसल्लाहमै हुनुहुन्छ। अहिलेको राजनीतिक परिस्थिति, संविधान कार्यान्वयनमा चुनौती, राजनीतिक दलहरूबीच गर्नुपर्ने समन्वय भूमिकाका लागि उहाँ जतिको मान्छेहरू हुन सक्दैन, माओवादीको पनि समर्थन छ उनले भने। आफूहरूले नेतृत्व गर्ने गरी राष्ट्रिय सभा जान सुझाव दिएको थापाको भनाइ छ। गत वर्षको प्रतिनिधि सभा निर्वाचनमा झापा 3बाट पराजित हुनसाथ सिटौला राष्ट्रपति बन्ने दौडधुपमा थिए। सिटौलाले अन्तिमसम्म पनि प्रधानमन्त्री प्रचण्ड र सभापति देउवामाथि चर्को दबाव बढाएका थिए। प्रधानमन्त्री प्रचण्डले पनि कांग्रेसबाट सिटौलालाई उम्मेद्वार बनाउन देउवालाई प्रस्ताव गरेका थिए। फागुन 11 गते पनि कांग्रेस नेताहरूको छलफलमा प्रचण्डले सिटौलाप्रति झुकाव राखेका थिए। कांग्रेस महामन्त्री गगन थापाका अनुसार कांग्रेसले सिटौलालाई उम्मेद्वार बनाइदिए हुन्थ्यो भन्ने प्रचण्डको चाहना थियो, तर प्रचण्डको इच्छा विपरीत देउवाले सिटौलालाई अन्य पदमा व्यवस्थापन गरेर पूर्व वचन अनुसार पौडेललाई नै अवसर दिनुभयो बताएका छन्। पाकिस्तानी सेनाको आधार शिविरमा मंगलबार भएको आत्मघाती बम आक्रमणमा परी कम्तीमा 23 जनाको मृत्यु भएको छ। आक्रमणको जिम्मेवारी पाकिस्तानी तालिबानले लिएको छ। परिचय नखुलाउने शर्तमा एकजना स्थानीय अधिकारीले अफगानिस्तानको सीमा नजिकै खैबर प्रान्तको डेरा इस्माइल खान जिल्ला स्थित शिविरलाई लक्षित गर्दै बिहानको समयमा आक्रमण भएको बताएका छन्। उनका अनुसार सेनाहरू सुतिरहेको अवस्थामा आक्रमण भएकाले सेनाहरू सिभिल पोसाकमै थिए। अधिकांश मृतक सैन्य कर्मचारी भएको अनुमान गरिएको भए पनि मृतकहरूको पहिचान खुल्ने क्रम जारी रहेको छ। विस्फोटक पदार्थले भरिएको गाडीले अस्थायी सैन्य आधारमा आक्रमण गराउँदा अन्य 27 जना घाइते भएको समेत बताइएको छ। विस्फोटकको कारण शिविरका 3वटा कोठा भत्किएका छन् भने भग्नावेशबाट शव निकाल्ने कार्य भइरहेको छ। मृतकको संख्या बढ्ने आकलन गरिएको छ। हमला सुरु गरेको तालिबानसँग सम्वाद तेहरिक ए जिहाद समूहले जनाएको छ। सन् 2021मा तालिबान सत्तामा फर्किएदेखि पाकिस्तान अफगानिस्तानका सीमा क्षेत्रमा आक्रमण वृद्धि भएको छ। अमेरिकी सेना फिर्ता भएदेखि छिमेकी विद्रोही उत्साहित भएको विश्लेषकहरूले बताउँदै आएका छन्। पाकिस्तानी द्वन्द्व सुरक्षा अध्ययन संस्थाका अनुसार गत वर्ष तथा 2023 को सुरुवाती चरणको तुलनामा पछिल्लो समयमा द्वन्द्व झण्डै 80% वृद्धि भएको देखिएको छ। काठमाडौँ उपत्यकासहित देशको धेरै ठाउँमा हुस्सु र कुहिरो लागेको छ। उपत्यकासहित पहाडी क्षेत्रमा लागेको हुस्सु केही बेर पछि हट्दै गई घाम लाग्ने मौसमविदले बताएका छन्। तर पश्चिमी वायुको प्रभाव रहेकाले मौसम पूर्ण रूपमा खुल्ने सम्भावना भने नभएको मौसमविद रोजन लामिछानेले जानकारी दिएका छन्। उनका अनुसार दिउँसो केही बेर घाम लागे पनि केही बेर बादल लाग्ने क्रम चलिरहनेछ। आज पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का पानी पर्ने अनुमान गरिएको छ। यस्तै उच्च पहाडी र हिमाली क्षेत्रमा पनि हिमपातको अनुमान छ। यसैबीच बाक्लो हुस्सु कुहिरोको कारण पूर्वी तराईको जनजीवन प्रभावित हुन थालेको छ। केही दिन यता विराटनगर, जनकपुर लगायत क्षेत्रमा बाक्लो हुस्सु कुहिरो लाग्न थालेको छ। हुस्सु कुहिरो दिउँसोपछि मात्रै हट्ने भएकाले त्यस क्षेत्रमा पारिलो घाम लाग्ने सम्भावना नरहेको मौसमविद लामिछानेले बताएका छन्। मंसिर महिनाको अन्तिमतिर आएसँगै देशभरमा चिसो बढेको छ। यसैबीच यसपालिको हिउँदमा नेपालमा औसत भन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यसपालिको हिउँदमा औसत भन्दा धेरै वर्षा हुने प्रक्षेपण गरेको हो। हिउँदमा 60.1 मिलिलिटरसम्म वर्षा हुनुलाई औसत वर्षा भनिन्छ। यसपालि योभन्दा धेरै पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। नेपालमा डिसेम्बर 1 तारिकदेखि फेब्रुअरी 28 तारिकसम्मको 3 महिनाको अवधिमा हिउँदयाम भनिन्छ। समाचारको अन्त्यमा अन्डा खाने बित्तिकै पानी र दुध किन खानुहुन्न तपाईलाई जानकारी। अन्डा खाने बित्तिकै पानी पिउन लाग्दा कसैले तपाईलाई पानी खानुहुन्न भनेर रोक्नु भएको छ होला। पक्कै पनि खास कुरा के हो भने पानीको उपस्थितिमा प्रोटिन पच्ने गति सुस्त हुन्छ। उसिनेको अन्डा खाने बित्तिकै पानी पिउँदा अन्डामा भएको प्रोटिन साना अणुमा टुक्रिन पाउँदैनन् अनि प्रोटिन पच्न निकै समय लाग्छ। यति मात्रै होइन, अन्डाबाट शरीरले जति प्रोटिन पाउनु पर्थ्यो त्यति पाउँदैन। उसिनेको अन्डा खाएपछि दुध पनि पिउनु हुन्न। दुधमा ल्याक्टोजन हुन्छ, अन्डामा पनि प्रचुर मात्रामा प्रोटिन हुन्छ। धेरैजसो मानिसहरू खाजामा अमलेटको साथमा एक गिलास दुध पनि खान्छन्। दुवैलाई एकैसाथ खाँदा शरीरलाई ल्याक्टोजन पचाउन गाह्रो हुन्छ। ल्याक्टोजन पचेन भने पेट दुख्ने, पेट फुल्ने, ग्यास भरिने, डायरिया जस्ता समस्या हुन सक्छ। बच्चालाई अन्डाको साथमा दुध त झन दिनै हुँदैन। बच्चाले यसलाई पचाउन सक्दैन, बान्ता हुने, पातलो दिशा लाग्ने समस्या देखिन सक्छ। धेरैजसो मानिसमा खाना खाने बित्तिकै चिया खाने बानी पाइन्छ। यसरी चिया खाँदा फ्रेस भएन र खाना पच्छ भन्ने भ्रम छ, तर यस्तो होइन। अन्डा खाने बित्तिकै चिया खाँदा शरीरलाई झनै क्षति हुन्छ। चियामा टेनिक एसिड धेरै हुन्छ। दुधमा पाइने प्रोटिनसँग मिलेर यसले कब्जियत त गराउँछ नै, शरीरमा अन्य हानिकारक चिज पनि थुप्रिन थाल्छ। अन्डामा प्रोटिन, भिटामिन र मिनरल भरपूर हुन्छ, तर अन्डा खानु स्वास्थ्यको हिसाबले सबैभन्दा राम्रो हो। ग्यास्ट्रिकको समस्या भएका बिरामीले राति अन्डा खान नहुने एक थरी विज्ञहरू बताउँछन्। अन्डाको पहेँलो हिस्सामा हुने फ्याटका कारण इरिटेसन हुने अनि निन्द्रामा समस्या आउन सक्ने बताइएको छ। तर केही अध्ययनले भने अन्डा खाएपछि राति राम्रो निन्द्रा आउने पनि देखाएका छन्। सामान्यतया हरेक व्यक्तिले दिनमा एक वा दुईवटा अन्डा खानु ठिक हुन्छ। तपाई शारीरिक रूपमा बढी नै सक्रिय हुनुहुन्छ, जस्तै कि खेलाडीले दिनमा 3 देखि 4 वटासम्म अन्डा खान सक्नुहुन्छ। शारीरिक गतिविधि कम भएका व्यक्तिले धेरै अन्डा खाँदा कोलेस्ट्रोलको स्तर बढ्न सक्छ, जसका कारण मुटु सम्बन्धी रोगको खतरा बढ्छ। अन्डा खाँदा सेतो र पहेँलो दुवै हिस्सा खानुपर्छ। सेतो भागमा प्रोटिन र भिटामिन B2 हुन्छ। पहेँलो भागमा भने भिटामिन ए र ई र के को साथमा ओमेगा-3 हुन्छ। यसमा सेलेनियम पनि उच्च मात्रामा हुन्छ। सेलेनियमबाट कपाल र नङलाई पोषण मिल्दछ। अन्डामा पोटासियम, जिंक, म्याग्नेसियम र फोस्फोरस पनि हुन्छ। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।